तपाईहरूले जुन पाउनु भएको थियो जिम्मेवारी अभिभारा, त्यो अभिभारा आफैमा सराहनीय छ, किनभने आठौं जिल्लामा कहीँ कुनै झडप पनि सुनिएन, बुथ पनि कब्जा भएन र शान्ति सुव्यवस्थित भएर निर्वाचन मतदानहरू भयो र त्यसको परिणामहरू पनि आए। सर्वप्रथम म मधेश प्रदेश सरकारको तर्फबाट सुरक्षा कमान पोस्टका संयोजक हाम्रो प्रमुख सचिवजीलाई म धन्यवाद दिन चाहन्छु र उहाँसँगै एउटा अभिभावकको रूपमा हाम्रो इनर्जेटिक र क्रिएटिभ माननीय मन्त्रीज्यू हुनुहुन्थ्यो, उहाँलाई विशेष विशेष म धन्यवाद दिन चाहन्छु, किनभने उहाँले अब हामी त प्रदेश सरकारको समन्वयकारी भूमिका मात्रै हो, तर उहाँले नेपाल सरकारकै गृहमन्त्रीको रूपमा आफूलाई ठानेर यो जिम्मेवारी मेरो हो, यो जिम्मेवारी शान्तिपूर्ण सम्पन्न गर्नुपर्छ भनेर अहोरात्र दिनरात खटेर उहाँ सम्पन्न गर्नुभयो। त्यसको लागि पनि उहाँलाई म धन्यवाद दिन चाहन्छु। र मलाई विश्वास छ यो सरकारको गृहमन्त्री, मधेश प्रदेश सरकारको गृहमन्त्री हाम्रो भूमिका भन्नेको समन्वयकारी भूमिका मात्रै हुँदा हुँदै यति तपाईहरूको बिचमा हामी घुलमिल गरेर यो आठै जिल्लामा, यो मधेश प्रदेशमा जुन शान्ति सुरक्षा कायम गर्न हाम्रो एउटा वातावरण बनाउँछौँ, निश्चित रूपले यदि हाम्रो संविधानमा परिकल्पना गरेको अधिकार यो प्रदेशलाई दियो भने यो प्रदेशको सुरक्षा अवस्था, सुरक्षा निकाय, प्रशासन सबैलाई दिनरात हामी समन्वय गरेर उहाँलाई सुसज्जित बनाएर यो प्रदेशमा सुरक्षा कायम गर्छु भनेर म विश्वास दिलाउन चाहन्छु। हुन त हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू यहीँबाट बोलेर जानुभएको छ, प्रदेशलाई बलियो बनाउने भन्ने कुरा गर्नुभएको छ। हामीसँग हाम्रो मातहतमा सुरक्षा निकाय नभएर हामीले धेरै कुरा गर्न सकेका छैनौँ, धेरै कुराको अभाव हामीलाई खट्केको छ। जस्तै बोर्डरको सुरक्षाको विषयमा कुरा गर्दै गर्दा मधेश प्रदेशका भूमिका त्यहाँ न्यून रहेछ र निश्चित रूपले हामी त्यहाँ नजिकबाट हेर्ने एउटा सरकारको दृष्टिकोणले हेर्दा हामीलाई पनि धेरै कुरा त्यसमा फिल भइरहेछ। वास्तवमा यो मधेश प्रदेशको मातहतमा भएको भए हामी अझ यसलाई सुधारेर यो बोर्डरमा भइरहेको विकृतिहरू, भइरहेको तस्करी वा भइरहेको जुन एक प्रकारको आवत जावत छ, जस्तै सबभन्दा ठुलो चुनौतीको रूपमा अहिले हाम्रो समाजमा यो ड्रगिस्टहरूको भएको छ। यो ड्रग पनि आउने नै पारीबाट हुन्। अब यसलाई व्यवस्थापन गर्ने आखिर वास्तवमा त्यसको पीडित हामी यो मधेश प्रदेशका र यो प्रदेशका जनता र प्रदेशका बालबालिकाहरू हामी छौँ। सङ्घ त ठिक छ, अधिकार सङ्घको छ, तर यो जो यसको भुक्तभोगी हुन्छ निश्चित रूपले त्यसले आफ्नो हिसाबले प्लानिङ गरेर त्यसलाई कसरी न्यूनीकरण वा निरन्तर गर्न सक्छ त्यसमा हामीले ध्यान दिन्छौँ जस्तो लाग्छ। म यहाँ हाम्रा सबै प्रमुख सुरक्षा निकायका।